यति नालायक सरकार चलाएर, यति नालायक, यति भ्रष्ट सरकार चलाएर बस्छु भन्नभन्दा राजीनामा गर्नुपर्ने थियो सरकारले। अलिकति पनि अप्ठ्यारो लाग्थ्यो भने उहाँहरू उल्टै प्रश्न पो गर्नुहुन्छ त रोस्टममा उभिएर त। बानी परेपछि लाज हुँदैन भन्ने बिरबल अकबरको एउटा कथा छ। अहिले म भन्दिनँ, तपाईँहरू आफै किताब खोजेर पढ्नुहोला। बानी परेपछि घिन लाग्दैन, लाज हुँदैन भन्ने एउटा कथा बिरबल अकबर कथामा। उहाँहरू पनि त्यस्तै भइसक्नु भएको छ। यसै स्थितिबाट देश अगाडि बढ्न सक्दैन, अगाडि बढ्न दिनु हुँदैन। हामीले देशलाई लोकतान्त्रिक, स्वच्छ, पारदर्शी, भ्रष्टाचार रहित, विकासमुखी, विकास उन्मुख, जनताका समस्यामा केन्द्रित हुने त्यो गर्नुपर्छ। यसरी पनि देश चल्छ। यो पनि कुनै शासन प्रशासन चलाउने तरिका हो। गफ दिएको छ, हावभाव गरेको छ, अनेक प्रकारका भ्रमपूर्ण प्रचार गरेको छ। हामीलाई यो प्रचारको सम्बन्धमा हामी दुःख मात्रै भन्न सक्छौँ कि हामी नेपालीहरू कहाँ छौँ, कुन ठाउँमा छौँ हामी नेपालीहरू, देश आज कता जाँदैछ, कहाँ पुग्दैछ देश। सर्टिफिकेट नजान्छ भनेर हामीले भनेका छौँ सरकारलाई, तर यति बेला सर्टिफिकेट जाँच्नु पर्यो, पढेर पास गरेको कि चिट चढेर पास गरे, यसको छानबिन यति बेला हुनु पर्यो। जति बेला सुनिल शर्माले मन्त्रीको राजीनामाको कुरा उठाए, यसमा छानबिन हुनुपर्छ, यो जरै समेत गएर छानबिन हुनुपर्छ भने त्यति बेलै यो त 30औँ 25औँ 20औँ कमसेकम 25 वर्ष अगाडिको त कुरा होला। यो 25 वर्षदेखि सरकार बने होलान्, रिपोर्ट आउनुपर्ने। अनि एउटा कार्यकर्ताबाट यति बेर उजुर हाल्ने लाएर यति बेर आजको भोलि समातेर एउटा जननिर्वाचित सांसदलाई गिरफ्तार गर्दा सभामुखलाई जानकारी दिनु, इजाजत लिनु पर्दैन, के कारण हो बताइनु पर्दैन? अर्को कहाँ छानबिन भएर दोषी प्रमाणित भएर एउटा कार्यकर्ताबाट एउटा उजुर हाल्न लायो अनि त्यो कार्यकर्ताको उजुरीको भरमा मान्छे गिरफ्तार गर्ने हो भने त कोही पनि बाँकी रहँदैन त। एउटालाई उजुर हाल्न लायो, थपक्क समात्यो। संसदको गरिमा, संसदको मर्यादा राख्नुपर्ने थियो, तर अहिलेको गठबन्धनले संसदीय मर्यादा राखेर निष्पक्ष छानबिन गर्न सक्दैन। दलीय गठबन्धन अगाडि आउँछ। सुन तस्करीको सम्बन्धमा छानबिन गरौँ भन्दा दलीय गठबन्धन आएर प्रतिपक्षको आवाज पनि त्यहाँ राख्न दिँदैन, प्रतिपक्षलाई बोल्न दिँदैन, संसद अवरुद्ध गराउँछ। अनि तपाईँहरू भन्नुहुन्छ प्रतिपक्षले अवरोध गर्यो। यत्रा ठुला समस्याहरूको समाधान हामी नेपालीहरूले कसरी गर्न सकौँला? यो सांसदहरूको मात्रै कुरा होइन, यो प्रतिपक्षको मात्रै कुरा होइन, यो नेकपा एमालेको मात्रै कुरा होइन। हामी नेपालीहरूले यी समस्याहरूको समाधान गर्नुपर्छ कि पर्दैन? अहिले हामीले उठाइरहेको प्रश्न, यसलाई फेरि यो गठबन्धन टुटेमा एमाले सरकारमा जान्छ कि जाँदैन? यो एमाले सरकारमा जाने दाउ त होइन, यो सुन तस्करीको हल्ला चलाएर एमाले सरकारमा जान खोज्या त होइन भन्ने खालका कुराहरू पनि आउन सक्छ। तर नेकपा एमालेलाई सरकारमा रुचि होइन, चिन्ता सरकारको होइन, देशको हो, चिन्ता देशको अर्थतन्त्रको हो, जनताको सामाजिक दैनिकीको हो। कुन अवस्थामा देश गइराखेको छ, कस्तो अवस्थामा पुगिराखेको छ, उद्योग धन्दा के भइरहेका छ। आज निर्माण व्यवसायीहरू गिरफ्तार गरिन्छ, उनीहरूका भनाइ कसैले सुन्दैन, किनभने निर्माण व्यवसायीहरू सडकमा आउनुपर्ने अवस्था सरकारले बनाएको हो। र निर्माण व्यवसाय जब चलेन त्यसपछि पहिले त हार्डवेयर पसलहरू बन्द, हार्डवेयरको कारोबार बन्द, निर्माण व्यवसाय ठप्प भएपछि, मजदुरहरूले जब पाएनन्, त्यसपछि सिमेन्ट, रड, इँटा, बालुवा, गिट्टी अरू कुनै पनि चिजको कारोबार हुने कुरा भएन, अरू हार्डवेयरका कामहरू ती सबै कुराहरू बन्द हुने भए यस्तो खालको चाहिँ स्थिति बन्छ। त्यसको चेन अफ इफेक्ट विकास निर्माणमा प्रतिकूल असर पर्ने मात्रै होइन, रोजगारीदेखि लिएर सम्पूर्ण आर्थिक क्रियाकलाप र गतिविधिमा प्रतिकूल असर पर्छ, अत्यन्तै गम्भीर नकारात्मक असर पर्छ। त्यो कुरा ध्यान दिनु पर्दैन, त्यो कुरा सुन्नु पर्दैन, त्यो कुरा तत्काल बोलाएर सरकारले उहाँहरूसँग वार्ता गरेर त्यसको समाधान दिनु पर्दैन। अनि उल्टै उहाँहरूले पाउनुपर्ने रकम पाउनु भएको छैन, पाउनुपर्ने रकम उहाँहरूले कुनै अरू मागिराख्नु भएको छैन। यद्यपि जब व्यवसायहरू कारोबारहरू अप्ठ्यारोमा पर्छन् त्यति बेला सरकारले तिनीहरूलाई सहयोग मद्दत गरेर त्यो अप्ठ्यारोबाट उनीहरूलाई जोगाउनुपर्छ र पछि उनीहरूसँग असुल गर्नुपर्छ। अब अहिले त लामो समयलाई दिएको लोन बिचैमा तिर भन्ने उर्दी सरकार जारी गर्छ। जब कारोबार बिग्रिया छ मद्दत गर्नुपर्ने ठाउँमा अझ घाँटी समातेर त्यो निल्दै गरेको त्यो निकाल भनेर, पेटमा पुगिसकेका भए पनि निकाल भनेर घाँटी निचोर्छ सरकार। उनीहरूले लगानी गरिसकेको छ। यस्तो अवस्थामा ज्यादतीपूर्ण ढङ्गले, ज्यादती एक ठाउँमा मात्रै होइन। अब म स्पष्ट गर्न चाहन्छु, एमालेलाई अहिले सत्ता मोह, सत्ता लोलुपता, त्यतापट्टि सत्तातिर हामीले हेरेको छैन, हामीलाई हेर्नु पनि छैन। तर यसको अर्थ सरकारले हामीले हेरेका छैनौँ भनेपछि ए ढुक्कै रहेछ नि त, जे गरे पनि हुन्छ भन्ने कुरा यो चाहिँ चल्दैन, यो गर्न मिल्दैन, जे पनि गर्न पाउँदैन। अनि उहाँको छानबिन प्रक्रिया सुनिल शर्मालाई गिरफ्तार गरेर छानबिन गरिराखेका बेला किन बोल्नुभयो भनेर, छानबिन नगर भने त होइन नि, मैले अघि नै भने छानबिन नगर भनेको होइन, छानबिन गर, तर अदालतले त तुरुन्त छोड्नु भन्यो त, समाउनै नहुने थियो। अब छानबिनमा ठहरेन भने ठहरो भने ठिक ल, ठहर्छ कि ठहर्दैन भन्ने कुरो त सरकारलाई पूर्वानुमान त छैन होला। छानबिन गर्न बाँकी छ भने, अनि छानबिन गर्नै बाँकी छ भने एउटा सांसदलाई कार्यकर्ताबाट उजुरी हलाएर गिरफ्तार गर्ने अनि थुनामा राखेर पूर्वपक्ष के सुनिल शर्मा जतिको हस्पिटल चलाएको, मेडिकल कलेज चलाएको, अरू विभिन्न गतिविधिहरू गरिरहेको एउटा जननिर्वाचित सांसद यस्ता कुरामा के देश छोडेर भाग्ला? अनि हतार हतार उसलाई गिरफ्तार गरेर कारवाही गर्नु पर्ला?